शून्य समय। दण्डहीनताको अमृत फेरि शीर्ष नेताहरुलाई। सामाजिक मान्यता या विश्वासमा अतिले खति गर्छ भनिन्छ। कसैले त्यसैलाई भरिएपछि पापको घैंटो फुट्छ भन्ने गर्छन्। तर देशको प्रतिनिधि अनुहार या शासक मण्डली सदस्यहरुको भ्रष्टाचारको आयतन कति पुगेपछि अति भएको मान्ने? त्यो अहिलेसम्म न संगठित नेपाली प्रतिरोधबाट न सामाजिक अवज्ञा या न्यायपालिकाले नै परिभाषित गर्न सकेको छ। नेताहरु यथास्थानमा भएकाले पापको घैंटो फुटेको आभास हुँदैन। ठिक त्यसको उल्टो राजनीतिक सहमतिबाट भ्रष्टाचारका उच्चस्तरीय हाकिमहरूलाई उन्मुक्ति दिनमा तीन ठूला दल लागि परेका छन्। संसद एक महिनासम्म चल्न सकेन। साउन 2 मा 100 किलो सुन पक्रिएपछि मुख्य प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी काण्डमा नियमित प्रशासनिक होइन कि उच्चस्तरीय छानबिन आयोग गठनको पक्षमा अडान लियो र अन्ततः सरकार त्यसलाई मान्न बाध्य भयो। तर के असोज 5 गते काम सुरु गर्ने भनिएको प्रस्तावित आयोग सुन तस्करीमा संलग्न र त्यसलाई संरक्षण गर्नेहरूको पहिचान र उनीहरूलाई कानुनको दायरामा ल्याउन सफल होला? यहाँ सरकार र प्रतिपक्षको नेतृत्वको नियत पनि शङ्काको घेरामा छ, किनकि भ्रष्टाचार र राज्य ढुकुटीको दोहन अनि सार्वजनिक सम्पत्तिबाट नेताहरू मोटाउने प्रक्रिया जारी छ र त्यसबाट सायदै कुनै ठूला नेता मुक्त छन्। प्रजातान्त्रिक व्यवस्थामा प्रतिपक्षसँग केही विशेषाधिकार तर कम जवाफदेहिताको सहुलियत हुन्छ, जुन सत्तासँग हुँदैन। अर्थात् भ्रष्टाचार, तस्करी या अन्य अपराधका लागि उसले सत्तालाई दोष दिन पाउँछ। सायद त्यसकै कारण सुन तस्करी काण्डमा अन्ततः प्रतिपक्षी एमाले र त्यसका नेता केपी ओलीको दबाव समक्ष सरकार झुक्नु पर्यो। ओलीले राजनीतिक फाइदा मात्र होइन, अन्य केही फाइदा पनि तत्काल पाएको स्पष्टै बुझ्न सकिन्छ। सरकार छानबिन आयोग गठन गर्न सहमत भएको पृष्ठभूमिमा पहिला सत्ता र मुख्य प्रतिपक्षका सर्वोच्च तहलाई उन्मुक्ति अनि छानबिन आयोग गठनबारे सहमति भएको होइन भन्ने आधार छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारले आयोग गठन पूर्व लिएको केही निर्णय, त्यसका शैली र नियत बुझ्न जरुरी छ। विविध ठूला भ्रष्टाचार काण्डमा संदिग्ध भूमिका रहेका विभिन्न नेताहरू या पूर्व प्रधानमन्त्रीहरू सत्ताको दुरुपयोगको डोरीमा गाँसिएका आफन्तहरू नै हुन्। उनीहरूको नियत र आशा गरौं नियति पनि एक खालका हुनेछन्। उनीहरू सबैले त्यस्ता मामिलामा उन्मुक्ति पाएनन् भने सबै नेताहरू अन्ततः कानुनको घेरामा आउनेछन्। साझा उन्मुक्ति उनीहरूको साझा स्वार्थ हो, राजनीतिक अस्तित्वको आधार हो। त्यसैले ठूला ठूला भ्रष्टाचारका मामिलाहरू एक अर्कासँग जोडिएको बुझ्न आवश्यक छ। प्रधानमन्त्रीले बालुवाटार या ललिता निवास जग्गा घोटाला प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय बाबुराम भट्टराई र माधव कुमार नेपाललाई अघोषित उन्मुक्ति दिइसकेका छन्। लोकाचारका लागि दुवैलाई बयान लिन उनीहरूको निवासमा सीआईबीको टोली पुग्यो। त्यसका प्रमुख किरण बज्राचार्यले भट्टराई र माधव नेपाललाई कोट अनकोट बुट बजारी स्यालुट ठोकेर बयान सुरु गर्दा त्यसको अर्थ र अनुसन्धान निकायको सम्मान र विश्वसनीयतामा आउने आँचबारे राजनीतिक तह मात्र होइन, समग्र मुलुक जानकार छ। यसअघि रुबेल चौधरी, सुजाता कोइरालाका छोरी ज्वाइँसँगको सोधपुछमा कृष्णप्रसाद सिटौलाले अनुसन्धानकर्ता प्रहरीलाई कोइरालाको घरै बोलाएर आफ्नो उपस्थितिमा बयान दिलाएको नजिर अहिले फेरि लागू भएको छ। अनुसन्धान र राज्यको यो व्यवहारले संदिग्धलाई कोट अनकोट सम्मानित रूपमा निर्दोष ठहर गर्ने नियत स्पष्ट देखिन्छ। सर्वोच्च अदालतले भट्टराई र माधव नेपाललाई मुद्दा चलाउन मार्ग प्रशस्त गरी फैसला दिएपछि स्वाभाविक रूपमा प्रधानमन्त्री प्रचण्डले आफ्नो पनि उन्मुक्ति खोसिएको महसुस गरेकै हुन्। ओली अपवाद हुने कुरै भएन। अर्थात् सत्ता र भ्रष्टाचारको मातृत्वबाट नाता जुरेका यी सबैको स्वार्थ सुरक्षित हुने गरी मात्र प्रधानमन्त्रीले अर्को अर्थात् सुन तस्करीमा आयोग गठनको निर्णय गरे। भट्टराई र माधव नेपाललाई दिइएको सम्मानले यसलाई स्पष्ट पारेको छ। भट्टराई र नेपाललाई बालुवाटार प्रकरणमा उन्मुक्ति दिएपछि उत्पन्न हुने नजिरबाट गिरिबन्धु, सुन तस्करी, भुटानी शरणार्थी, वाइट बडी तथा ओम्नी र क्यान्टोनमेन्ट घोटाला काण्डमा सबै पूर्व प्रधानमन्त्रीहरूले उन्मुक्ति पाउनेछन्। जनताको नजरमा र महालेखा परीक्षक लगायतका प्रतिवेदन र प्राप्त प्रमाणले जे बोले पनि जे देखाए पनि। अझ ओलीलाई त दोहोरो तेह्रो फाइदा पुगेको छ। आयोग गठनको श्रेय स्वाभाविक रूपमा उनलाई जानेछ। अघोषित उन्मुक्ति उनको पनि विशेषाधिकार बनेको नजिर भट्टराई र माधव नेपालको सुनिश्चित उन्मुक्तिले स्थापित गर्नेछ। अन्य दुई ठूला दल अर्थात् नेपाली काङ्ग्रेस र माओवादीलाई भ्रष्टाचारसँग जोडेर उखान, टुक्का र व्यङ्ग्यका साथ बोलिरहन पाउनेछन् उनले।
तर यी ठूला तीन पार्टीका सर्वोच्च नेताहरूले उन्मुक्ति पाउने अनि पूर्व उपप्रधानमन्त्री लगायत अन्य अर्थात् प्रशासक र पूर्व मन्त्रीहरू कारबाहीमा पर्ने परिस्थितिले गम्भीर प्रतिक्रिया नजन्माउला भन्न चाहिँ सकिन्न। आफ्ना सर्वोच्च नेताहरूलाई बचाउन उनीहरू मौन रहलान् अब पनि भन्ने निष्कर्ष आत्मघाती हुनेछ, कमसेकम कुनै पनि पूर्व प्रधानमन्त्रीका लागि। र त्यस अर्थमा अनुसन्धान र अभियोजन निकाय मात्र होइन, न्यायपालिका पनि जनताको निगरानी र नजरमा रहिरहनेछ। समग्र भ्रष्टाचार प्रकरणमा छानबिन कसरी अघि बढिरहेको छ त्यसबारे इमान्दारी साथ जवाफदेही हुनुपर्ने व्यक्ति हुन् वर्तमान उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ। कसलाई दोषी नठहराउने या मुद्दा नहाल्ने त्यो पूर्व निष्कर्षका साथ ललिता निवास या भुटानी शरणार्थी मामिला या सुन तस्करी मामिलामा जस्तै छानबिन अघि बढ्दा त्यसबाट सबभन्दा बढी क्षति र बदनामी उनको हुनेछ। तर सत्य र इमान्दार छानबिनको पक्षमा अडान लिँदा उनको कुर्सी कोट अनकोट शहीद हुन सक्छ, तर राज्य र राजनैतिक पद्धतिप्रति निकै हदसम्म जनताको विश्वसनीयता स्थापित हुनेछ। अल्पकालीन र दीर्घकालीन स्वार्थको यो द्वन्द्वबीच श्रेष्ठको रोजाइ के होला हेर्न बाँकी नै छ। तर यदि उनले भने जसरी दोषी नउम्किउन् भन्ने उनको चाहना या प्रण सत्य साबित हुने कुनै अवस्था देखिँदैन। अब बरु नैतिक रूपमा कमजोर तथा हैसियतरहित भएर मन्त्री परिषदमै बसिरहने सोचलाई शीर्ष नेताहरूको आपसमा जोडिएको स्वार्थ र साझा उन्मुक्तिले त्यहाँ उनको निरन्तरता सधैँ अनिश्चित रहनेछ। सुन तस्करीमा चीन र भारत सरकारको सहयोग अनिवार्य र आवश्यक हुन जान्छ। चीनबाट आएको सुन भारत जाने गरेको नेपाल हुँदै नयाँ कुरा होइन। तर के भारत, चीन र इन्टरपोलले खुलेरै नेपाल सरकारद्वारा गठित छानबिनलाई सहयोग पुर्याउलान् त? नेपाल प्रहरीको अनुसन्धान निकाय कति कमजोर बनेको छ त्यो बालुवाटार जमिन प्रकरणको छानबिन शैलीबाटै साबित भइसकेको छ। तर छानबिन र देशको छवि जति कमजोर भए पनि यो पद्धतिमा शीर्ष नेताहरू बलियो र कानुन तथा संविधानमाथि रहिरहनेछन्। सायद अन्तिम अवस्थामा व्यक्तिहरूको मुहारमा आउने तेज जस्तै हो त्यो उन्मुक्ति।
महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।